छ कि हिजोको दिनमा बीले कति सपोर्ट गरेको छ, कति लाख उडाएको छ, तँलाई विचार गरेको छ? त्यसको तैँले हिजोको दिनमा तैँले मलाई हानेको लु लैजा फिर्ता भनेर त्यो फिर्ता गर्न सक्छ उसले? औकात लिनुपर्छ क्या मान्छेले, होइन? सक्नु पर्यो नि त। अरे लु तैँले हिजोको दिनमा मलाई यति सपोर्ट गरेको छ, लु ल तेरो पैसा फिर्ता लैजा, अबदेखि मेरो कुरा नगर भन्न सक्छ उसले? फिर्ता दिन सक्छ उसले? अरे यार पैसा सैसा न फिर्ता दिन सकोस् न केही गर्न सक्छस्, बीको नाम तोकेर ह्या हुँ गरिरहेको छ। बीको जति औकात हुनु पर्यो नि कुरा गर्नको लागि, होइन? बीको जति औकात छैन, त्यत्तिकै प्याट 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 गर्दै गाली गरेर बस्छ तैन तुइको। बीले अहिलेसम्म कतिजनाको के खाइदिएको छ? कसैको एउटा फुल पनि एउटा एक कोइन पनि खाइदिएको छैन होला हो। त्यत्तिकै बीलाई पो यस्तो उस्तो रे भन्छ। बीको जति हैसियत बनाउन त नि यिनीहरूले त अर्को जुनी लिनुपर्छ। बीको जतिको त्यो मान सम्मान पाउनलाई त, बीको जतिको त्यो ठाउँमा पुग्नको लागि त बी त उसको आफ्नै ठाउँमा त ऊ खत्रै ठाउँमा छ त, खै त। मान्छे एउटा पाकिस्तानीको होस् हेर है, त्यहाँ छोरी मान्छेको हेर्नुपर्छ होस्, सबैको 26 लेभल, 27 लेभल, 28 लेभल, 29 लेभल, 30 लेभल हुन्छ कि, किनकि उनीहरूले लिएको पनि हुन्छ दिएको पनि हुन्छ कि। त्यो आलियाले अहिलेसम्म कतिजनाले दिएको छ? 24 लेभल बोकेर हिँडिरहेको छ यार। भएभरको सबैजनाको लुटौँ भन्ने के, पुरा अँगालो मारेर बस्ने, अनि कतिले फाल्छ सबै लुटेर लम्म पारेर टाप भाग्ने खालको सोचिरहेको छ कि। अहिलेसम्म त्यसले कसैलाई 1 रुपियाँ दिएको छ? दिएको छ भने दिएको छ भन्नु। अहिलेसम्म उसले आफ्नो खर्चले कसैलाई दिएको छ? अरे यार त्यो चुचुको नाममा आएको नि स्टुडियोकै यो सबै यो मान्छेहरूले मिलेर दिएकोले उनीहरूले दिएको हो कि, त्यसरी सहयोग गरेको होइन भने अहिलेसम्म आलियाको आफ्नै प्राइभेटबाट गिफ्टिङबाट आएको पैसाले कसैलाई सहयोग गरेको छ? अहिलेसम्म 1 रुपियाँ दिएको छ? कति हेर न त्यहाँ पाकिस्तानी केटीहरूको सबैजनाको हेर न त्यहाँ गिफ्टिङ लेभल कति छ, किनकि उनीहरूले अरूको खान्छ पनि र दिन्छ पनि के उनीहरूले। तर आलिया भन्ने केटी सबैजनाको लुट्ने तर कसैलाई नदिने एक नम्बरको ढोङ्गी आइमै हो। डक्टर भन्छ यार, 24 घन्टा लाइभमा हुन्छ, 24 घन्टा त्यो भिडियो बनाएको हुन्छ, आफूले डक्टर भन्छ है, अनि खानै नपाए जस्तो के कसै डक्टरले त यार आफ्नो स्वास्थ्यको ख्याल गरेर अर्काको स्वास्थ्य बचाउन खोज्छ कि, यसले त कतिखेर बिचरा है 10 जुनी घिच्न नपाए जस्तो देख्ने बित्तिकै गम्म हालेको त्यो पुरा मुखैभरि लगाएको छ, कपालैभरि लगाएको छ। जुन मान्छेले एउटा खानेको ढङ्ग छैन त्यस्तो मान्छे चाहिँ रानीलाई चाहिँ रानी बनाइ हिँडिरहेको छ। आम्मै मेरो नेपाली दाजुभाइहरू, भेडा दाजुभाइहरूलाई थुक्नै मन लाग्छ। के भएको, के भएको? लु सुरेश पो आइडल भयो, गीत गाए उसलाई आइडल माने त, त्यो फ्याङ्ली आइमा चाहिँ कसरी आइडल भयो कि? मलाई त्यही अचम्म लाग्छ। त्यो फ्याङ्ली आइमा चाहिँ कसरी आइडल भयो कि? गदालाई नुहाएर कहिले गाई बन्छ, रानीलाई कहिले रानी बनाएर रानी हुन्छ भनेको तैन तुइको न उसले अहिलेसम्म कसैलाई सपोर्ट गरेको छ है, न केही छ, त्यत्तिकै रानी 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 भनिरहेको छ। दुनियाँ 3-4 जनाले ठ्याक लगाएर छोडेको मान्छे यता हेऱ्यो अर्कै पैसाको ल्यापकै टाँसेको हुन्छ, उता हेऱ्यो त्यही पैसाको ल्यापक्क टाँसेको हुन्छ, यता हेऱ्यो अहिले यतैकै पैसाको टाँसेको हुन्छ। जुन मान्छे चाहिँ दुनियाँसँग सुतेर उठेर होइन यस्तो काम गर्ने मान्छेलाई सिधै भन्दा हाम्रो नेपाली भाषाबाट चाहिँ त्यस्तो छोरी मान्छेले काम गर्यो भने चाहिँ त्यसलाई बेस्या र भालो भनिन्छ है, किनकि यो हाम्रो नेपाली समाजले नै दिएको नाम हो। जुन चाहिँ छोरी मान्छे 1देखि 2-3 जनासँग पहिला जान्छ त्यो मान्छेलाई सिधै राडी भालु नै भनिन्छ, बेसे नै भन्छ है। त्यो आइमै त्यो तरिकाको सम्बोधन, त्यस्तो तरिकाले सम्बोधन गरेर चाहिँ नाम उच्चारण गर्ने सुहाउने मान्छेलाई चाहिँ पुरा रानी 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 क्विन क्विन रे, न खानेको ढङ्ग छ न कसैलाई अहिलेसम्म 1 रुपियाँ दिन जानेको छ होइन। यत्रो दुनियाँ लु रानी नै भयो ठिकै छ त, आफ्नो त्यत्रो प्रजालाई छोडेर आफ्नो राजालाई छोडेर मरवान मन्त्री ताक्दै हिँड्छ, त्यस्तो मान्छे क्विन रे। अरे यार यदि रानी नै भइदिए त आफ्नो राजा र आफ्नो प्रजालाई कसरी खुसी पार्ने त्योतिर ध्यान जानुपर्ने होइन। मरवान मन्त्री आइसकेपछि राजा र यता आफ्नो प्रजालाई लात हानेको छ है। बुम मरवान मन्त्री बुम बुम बल्ले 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 भनेको छ। आफ्नो त्यो राजाको के हालत थाहा छैन, त्यही माथि त कुचुक्क परेको अनुहार, त्यही माथि त्यो बुम मरवान भनेर झन् किचिक्कै परिसक्यो, त्यही पनि मन्त्री भन्न छोड्दैन, त्यस्तो रानीलाई रानी भन्छ। थुइया भेडाहरू। हस् त धन्यवाद, मेरो दुई शब्द यहीँ टुङ्गाउँछु है।
दिदी एउटा कुरा मेरो सुन्नु न।
खत्रै भन्नुभयो नाना, वाह क्या
धन्यवाद।
त्यही हो कि बुम मरवाना बल्ले मरवाना तेरी माका
दामी। अबको चुनावमा चौरासीमा लड्नुपर्छ हौ नाना, ल चौरासीमा।
बुम यङ्गी बल्ले यङ्गी।
त्यही लाग्छ कि मलाई। हिजो पनि आएपछि बुम मरवान बल्ले मरवान मरवाना आएपछि भन्छ बुम
बल्ले नाना।
छाडा चाहिँ नबोली कुरा गरौँ ल,
बल्ले मरवान, अरे तेरी माका आँख।
कसले भने, कसले भने?
छाडा चाहिँ नबोलौँ है, यहाँ टन्नै मान्छे छन् सुन्ने।
मैथिलीबाट एकचोटि सुरेश लामालाई सम्झाइदेऊ।
म सम्झाइदिउँ मैथिली भाषा।
मैथिली भाषामे हम तऽ कथी कहै छियौ कि ओकर बौओ के मारि देबै अगर मैं ए आर के दाजु।
दाइ के बुझ देला। हाँ।
सबसे पहिले हमरा कथी काल्हि खमन हमरा बहुत बुरा लगल कि भैया, बहुत बुरा लगल।
हाँ। की करलक दाइ के चूत खराब
कसम से कहै छै कि
के बोले भाइ, के बोले?
हाँ।
आरके सुरेश लामा
बोललियै मुनबान।
अलि बुझ्ने गरी बोलौँ।
और।
भने सुरेश दुनियाँले आफ्नो मान्छेले ए भालु रत्नपार्कमा 500मा पाउने, फलानासँग सुत्ने, फलानाको बुढी भन्दाखेरि एक वचन नलड्ने मान्छे एलियाले केही भन्यो कि जुरुक्क उफ्रेर लाइभ खोलेर बोलिदिइहाल्छ। त्यो चाहिँ मलाई नि मन परेको छैन। अनि ल सक्यो त्यो, अब त नबोले है भाइ। अस्ति मैले भने यो मार्वनको सम्बन्धमा चाहिँ नबोले है भाइ, यो मार्वन सम्बन्धी, यो मार्वनले लिएर आएर यहाँ कन्ट्रोभर्सी आयो होइन, मार्वनले दुईजनाको कमेन्ट फटाफट दुईजनाको कमेन्ट आइरहेछ, ए नबोक नबोक भनेको सर्लक्क लाएर फेरि लाइभ खोलेर एलियालाई केही भन्यो भने यस्तो गर्छु उस्तो गर्छु। ए गर्न त केही पनि गर्दैन, गर्न त केही नै गर्न सक्दैन भाइले। तर कस्तो भने उसलाई सपोर्ट गर्दा गर्दा आफू खाल्टोमा गएको चाहिँ सम्झिनुपर्छ क्या।
त्यही त, अरूलाई सिद्ध्याउँछु भन्ने मान्छे आफै चाहिँ सिद्धिँदै जान्छ होइन सुभाष सम्धि। कुरा यही हो होइन। अब हाम्रो नेपालीहरू चाहिँ सबैजनाले बुझ्यौँ। ल सुभाष सम्धि, अहिले चाहिँ बन्द गर्नु जस्तो लाग्यो है।
ल
3 घन्टा 4 मिनट भएछ। अब भोलितिर फेरि कुरा गरौँला है। अब बिचमा बोल्दा बोल्दै मैले काटेँ है, नरिसाउनु।
के छ
3 घन्टा भयो।
छैन
अब हल्का म खानासाना नि खान्छु है। अब यस्तै हो। तर हाम्रो नेपाली दाजुभाइहरू चाहिँ अब नजाउँ, गए पनि त्यहाँ हेर्ने के बोल्छ भनेर सुन्ने, तर ट्याप ट्यापै नगरिदिने, चुप लाएर रमिता हेरिदिने क्या। अनि त्यो चिच्याउँदै त्यो बोलाउँछ बोलाउँछ, त्यसमा त्यो आफै भाग्छ। त्यही
होइन,
ओइ भोलि
है साथीहरू।
म भन्छु डाक्टरकोमा चाहिँ जाँदैन जाउँ, सुरेशकोमा चाहिँ गइदिउँ अझै पनि।
आउने लाइफमा लाइफ।
गयो भने सुनेर बस्ने त्यो मान्छे
तर अब गिफ्टर छैन सम्झिनी, गिफ्टर सबै ब्याग हटिसक्यो।
छोडिदिउँ। त्यो के थुतुनो जोगाउन कि मुतुनो जोगाउनु भन्ने त थाहा छँदैछ नि। थुतुनो गतिलो नभएपछि त आफैले दुःख पाउँछ कि। त्यही हो, त्यही भएर चाहिँ अब आलिया त्यस्तै हो, त्यस्तै लु भयो, सक्यो अब है।
दुध दुने गाईको लात पनि सहनुपर्छ कि मान्छेले गिफ्टरमा 4 लाख 5 लाख 12 लाख 15 लाख के अरे एकजनाले के अरे उसले डिसेम्बरले कति लाखसम्म कुरा गर्यो अरे, त्यो मान्छे मसँग कुरा गरेको थियो, कति लाख पो दियो भन्थ्यो।
गिफ्ट नभएर। ए तपाईँ कस्तो सुभाष सम्धि, तपाईँ अर्को कुरा गर्नुहुन्छ। हिजोको दिनमा मैले गिफ्टिङ गर्दाखेरि पुरा मलाई त्यो नाम मेन्सन गरेर याङजी याङजी गर्ने मान्छे अहिले मैले यहाँ न उनीहरूले गरेको कुरालाई चाहिँ तैँले यस्तो बोलिस् भनेको याङजी हेटर भयो अरे। यो मुलाहरू त्यस्तै हो। यिनीहरू भनेको अहिले हेटर हेटर भनेर यो झोला बोकेर हिँड्छ नि। यो मुलाहरूले न त एउटा गिफ्टिङै गर्छ न त अहिलेसम्म केही बोलेकै छ। खासमा यिनीहरू हो सबैभन्दा खत्तम आइमाईहरू भनेको, यिनीहरू हो झोलेहरू भनेको।
त्यही त, त्यो मान्छेले पनि बोल्छ कि मसँग पनि बोल्छ, उसले नि 25-26 लाख दियो भन्दै थियो, सुरेश भाइलाई मैले दियो,
अँ त किङ सोल्टीले भनेको एकदम सही हो। कसैले ट्याप ट्याप नगरौँ, एकदम यो पछि आफै जान्छ कि।
एउटाले 4.5 लाख मैले दिएँ भन्दै थियो गिफ्टबाटै। अब उनीहरूलाई त रेस्पेक्ट गर्नुपर्छ, उनीहरूसँग बोल्नुपर्छ भनेको ल आफै
ए मेरै सकिएको छ यहाँ 3-4 लाख त, के को अर्का कुरा गर्नु, यहाँ कति छन् कति छन् खर्च गर्नु।
तपाईँको सक्यो त्यो त। सुरेश भाइले एउटा कुरा के, अब यहाँ सम्धिनी बोल्दैछ चित्त बुझेन भनेपछि यसो कल गरेर दिदी के बोलेको के नबोलेको के चित्त बुझेन यसो कुरा गर्नुपर्छ के, मान्छेले यत्रो सहयोग गरेछ नि त।
ए कसैले कुनै गिफ्टिङै नजाऊ के अब त यो गिफ्टर कोही नजाऊ, आनन्दै हुन्छ तिनीहरूकोमा। ल सम्धि बन्द गरेको ल। ल 200।
ल ल ल सम्धिनी।
ल ल सुन न, यो भोलि छिटो लाइभ आउने क्या, मन लाग्दैन फेरि।
ए ल बाई बाई है।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।